हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र इराकबाट उद्धार गरेर ल्याएकी एकजना चेली हुनुहुन्छ। वैदेशिक रोजगार उद्धार श्रमिक संघ नेपालको यो सिङ्गो टिमले उद्धार गरेर ल्याइसकेको छ र उहाँ चेली चाहिँ बिरामी हुनुहुन्छ र गएको एक वर्षमा नै इराक पुगिसकेपछि बिरामी भएर बाध्यताले उहाँ फर्किँदै हुनुहुन्छ, खाली झोला रित्तो हात फर्किँदै हुनुहुन्छ। र हामी बाँकी कुराकानी वैदेशिक रोजगार उद्धार सङ्घका अध्यक्ष, महासचिव लगायत अन्य हाम्रो सदस्यज्यूहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ है सबैजनालाई, नमस्कार।
धन्यवाद।
के छ बहिनीको नाम चाहिँ?
सुशीला श्रेष्ठ हो।
सुशीला श्रेष्ठ।
हजुर।
तपाईँको नाम सुशीला श्रेष्ठ, घर कता?
नाम हजुर। घर पूर्व हो, पाँचथान।
पास्ता।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म एक वर्षपछि बाहिर।
अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँको उमेर?
अहिले 32 वर्ष पुग्यो।
32 वर्ष हुनुभयो।
हजुर हजुर।
भनेपछि तपाईँ एक वर्ष कुवेतमा बस्नुभयो, इराकमा।
नै इराक। हजुर
एक वर्ष इराकमा बसेर तपाईँ फर्किनु भयो, अहिले बिरामी हुनुभयो।
हजुर। बिरामी भयो, काम गर्नु सकिनँ। एजेन्टलाई भन्दा पनि निकाल्नु सकेन, आफै पैसा तिराइज भनेर भन्यो। कम्पनीमा खाने बस्ने व्यवस्था पनि थिएन मलाई। मेरो दिदी बहिनीमा दिदी हुनुहुन्छ, नानी लिएर आउनु, उहाँहरूले नै पकाउने खुवाउने गर्नुहुन्थ्यो, पकाएर खानु सक्ने अवस्था नै थिएन मेरो। बिहान उहाँहरू बिहान ड्युटी जानुहुन्थ्यो, म दिन बेलुकासम्म भोकै डढिरहन्थ्यो बसेन, बेलुका आएर खुवाउनुहुन्थ्यो क्या उहाँहरूले पकाएर।
भनेपछि एक वर्षमा नै तपाईँ फर्किनु पर्यो है। कति थियो भिजा चाहिँ?
8 महिना गएको थिएँ।
8 महिना बाँकी थियो।
हजुर। मै दिदी हुनुहुन्छ, सोध्नु न, उहीँ हुनुहुन्छ, पकाएर मलाई खुवाउनु कि नुहाइदिने उहीँ हुनुहुन्छ। नुहाउनु सक्ने अवस्था पनि छैन क्या मेरो अहिले। अस्तिको दिन पनि साना बहिनीले नुहाएर पठाएको हो मलाई, हिजो यता आउने दिन भनेर।
तपाईँलाई भएको चाहिँ के हो?
एकदम शरीरहरू पोल्ने, खुट्टाहरू नचल्ने, दुख्ने, धेरै गाह्रो हुन्छ हिँड्न।
तपाईँ के कामको लागि जानुभएको थियो इराक?
घरको काम हो,
घरको काम है। कति घन्टा काम गर्नुपर्ने हुन्थ्यो?
फिक्स नै हुँदैन घरको काम त। बिहान 8:30 बजीदेखि बेलुका 10, 11, 12, कहिले 1 बज्छ, फिक्स नै हुँदैन।
तपाईँ इराक जानुभन्दा अगाडि नै बिरामी हुनुहुन्थ्यो कि पछि इराक गइसकेपछि तपाईँ बिरामी?
थिएन थिएन, इराक गएपछि बिरामी भयो।
कारण के होला तपाईँ बिरामी हुनुको? अब त्योभन्दा अगाडि तपाईँ बिरामी हुनुहुन्न थियो, इराक गएपछि तपाईँ बिरामी हुनुभयो।
थाहा छैन, काम धेर भएर हो कि यहाँ थाहा भएन। यसमा गएपछि बिरामी भयो। एजेन्टले पनि हेरेन, 2 वर्षसम्म त उनीहरूको कन्ट्याक्ट हो नि त, उनीहरूले हेरेन।
अब अध्यक्ष जे हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक संघ नेपाल, उहाँहरूको सिङ्गो टिमले उद्धार गरेको छ र धेरै नेपाली दिदीबहिनीहरू जो बिचलीमा पर्नुहुन्छ उहाँहरूलाई उद्धार गर्दै आउनु भएको छ र आज पनि त्यसै मध्येमा एकजना चेली हुनुहुन्छ, दिनौँ उहाँहरूले उद्धार गरिरहेको हामीले तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। अध्यक्ष ज्यू, खासमा उहाँलाई भएको के हो?
उहाँलाई भएको चाहिँ खास के हो भन्ने कुरै पत्ता लगाउन सकेन। मान्छे बिरामी हुनुहुन्छ, उपचार गर्यो, रोग देखाउँदैन, तर शरीरले थाम्नु सक्दैन। काम पनि उहाँलाई एक त काम पनि बढी भयो, दोस्रो कुरो के छ भने उहाँको शरीरले काम गर्नु नसक्ने, एकदम हातखुट्टा काम्ने होइन। हस्पिटल लग्यो, उपचार गर्यो, रोग देखाउँदैन। रोगै छैन भने त कमजोरी मान्छे पक्कै पनि हुँदैन, केही न केही रोग चाहिँ छ। अहिले पनि ऊ कामिरहेको छ, ल्याउनुलाई त्यहीँबाट यहाँसम्म ल्याउनुलाई पनि एकदमै गाह्रो भइरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि शरीरले काम गर्न नसकेपछि नेपाल त आउनु परि नै हाल्यो। म नेपाल जान चाहन्छु, मेरो शरीरले काम गर्न सकेन, मलाई नेपाल पठाऊ भन्दाखेरि जुन उहाँलाई पठाउने एजेन्ट छ, एजेन्टले चाहिँ अब वास्ता नगरिदिने, कुरा नसुनिदिने, त्यस्तो कुराहरू भएपछि सुस्मिता श्रेष्ठ भन्दा पनि उहाँको एउटा मित्र हुनुहुन्छ, साथी के अरे साना श्रेष्ठ हुनुहुन्छ उहाँ बहिनी।
साना श्रेष्ठ हुनुहुन्छ।
उहाँ बहिनीले चाहिँ सामाजिक सञ्जाल मार्फत सबैजनालाई फैलाइदिनु भयो। फैलाइदिइसकेपछि उहाँको सम्पर्क हामीसँग भन्दा पनि हाम्रो भाइरव प्रकाश भुजेलज्यू, मेरो आदरणीय मित्र, उहाँसँग सम्पर्कमा हुनुभयो। उहाँहरू सम्पर्कमा आइसकेपछि प्रकाशजी मेरै कार्यालयमै आउनु भएको थियो, लु विशालजी यो बहिनीलाई चाहिँ कसरी हुन्छ निकाल्नु पर्यो, हामीले सकेको सहयोग र सपोर्ट हामी गर्छौँ भन्ने कुरा गरिसकेपछि हामीले पहल चाल्यौँ। पहल चाल्दाखेरि तपाईँको हामीले के देख्यौँ भने उहाँको फाइनहरू देख्यौँ। तपाईँको लगभग 2-3 लाख रुपियाँ चाहिँ पैसाहरू तिरेर उहाँलाई ल्याउनु पर्ने अवस्था देखियो।
के को फाइन?
उहाँ गएको इलिगल हुन्छ, इराकमा चाहिँ तपाईँको जति वर्ष बस्यो त्यति वर्षको फाइन तिर्नुपर्ने हुन्छ होइन, इलिगल बसेको चाहिँ। त्यो फाइनहरू तिर्नुपर्ने देखिसकेपछि उहाँको कम्पनी भनौँ, उहाँले काम गर्ने ठाउँमा पैसा तिर्नुपर्ने हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ हामीसँग आर्थिक अलिक कमजोरी भएको कारणले गर्दा कति उठ्छ नपुगेको म हाल्छु प्रकाशजीले भन्ने क्रममा भगवान्को रूपमा हाम्रो दिदी, आदरणीय मेरो दिदी हुनुहुन्छ, एकदमै भगवान स्वरूपै हुनुहुन्छ। उहाँ चेलीको लागि, हाम्रो लागि होइन, मेरो लागि चाहिँ म भगवानै भन्छु। उहाँको नाम त मैले रात दिन लिए पनि पुग्दैन, किनकि एकै सर्टमा एकैजनाले 3,70,000 पैसा हालेर उहाँलाई नेपालसम्म पठाउनु सफल गराइदिनु भएको मेरो आदरणीय दिदी चित्रकला गुरुङजी हुनुहुन्छ। उहाँ बाहिर बसेर धेरै दुखी गरिबको लागि सहयोग सपोर्ट गरिरहनु भएको छ। उहाँले मलाई बाचा पनि गर्नु भएको छ, म वर्षमा धेरै चाहिँ होइन, वर्षमा एकजना चाहिँ दुखी पीडितलाई म जसरी पनि उद्धार गर्छु भाइ, तपाईँहरूलाई म साथ सपोर्ट दिनेछु, नआत्तिनुहोस्, तपाईँहरूले काम गर्नु भएको छ, यो कामलाई म सेल्युट गर्छु, यसै गरी सधैँ अगाडि बढ्नु होला भन्नुभएको छ दिदीले। उहाँको सहयोग र सपोर्टमा उहाँ आउनु सफल भएको छ। र अर्को इराकको हाम्रो इराकमा हुनुहुन्छ हाम्रो चाहिँ मित्र हुनुहुन्छ विनोद श्रेष्ठज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको टिमलाई, एनआरआईको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले सबै डकुमेन्टहरू बनाएर बहिनीलाई यहाँसम्म पठाउनुको लागि, उहाँलाई चाहिँ बिरामी एक्लै आउनु नसक्ने, उहाँलाई उहाँसँग आउने अर्को व्यक्ति खोजिदिएर साथमा उहाँसँग साथी बनाइदिएर उहाँले पठाइदिनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो टिम छन् जति पनि वैदेशिक रोजगार उद्धार श्रमिक संघ नेपालको टिम, जस्तै हाम्रो ट्रेड युनियन महासङ्घ हाम्रो राजुजी आफै हुनुहुन्छ, वैदेशिक रोजगारको अध्यक्ष उहाँ आफै हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ। उहाँहरू हामी उद्धार गर्ने क्रममा जहिले पनि दाजुभाइसँगै भेटिराखिन्छ, सँगसँगै उद्धार गरिन्छ। उहाँहरूको चाहिँ दिनमै 3-4 चोटि उद्धारको क्रम परिरहेको हुन्छ। एयरपोर्टमा प्रायः उहाँहरूको बसोबासै यहीँ देखिरहेको हुन्छु मैले। त्यो भएको कारणले गर्दा हाम्रो टिम र साथ सपोर्ट, उहाँहरूको साथ सपोर्टले अनि हाम्रो टिमको पहलले आज बहिनी आएको छ होइन। सबैजनाले उहाँलाई सकेको सहयोग गर्नु। चित्रकला दिदीले के भन्नुभयो भने, बाबु त्यहाँ बसेर केही समस्या परेको छ भने मलाई सम्झिनु, मलाई केयर पठाउनु, म तुरन्त पैसा हालिदिन्छु, के कति लाग्छ भन्नुहुन्छ। यस्तो महान व्यक्ति हुनुहुन्छ उहाँ, जुन उहाँ हुनुहुन्छ चित्रकला गुरुङजी हुनुहुन्छ, उहाँ बाहिर बसेर हेर्दै हुनुहुन्छ नि, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि अब उहाँलाई उद्धार गरिसकेका छौँ र अबको के हुन्छ, उहाँलाई अब के गरिन्छ यहाँबाट लगिसकेपछि यहाँ सरहरूले?
अब यहाँबाट लगिसकेपछि उहाँलाई अब पहिला त हाम्रो कार्यालयमा लान्छ, त्यसपछि अब उहाँको चाहिँ उपचारको कार्यक्रम अगाडि बढाउने भन्ने उहाँको घर फ्यामिलीलाई झिकाएर उहाँलाई कुन हस्पिटलमा हुन्छ कि अथवा आयुर्वेदिकले हुन्छ कि एउटा राम्रो हस्पिटलमा लगेर हामी लगायत विभिन्न सङ्घ संस्थाहरू पनि हामी पहल गर्छौँ। जस्तो कि हाम्रो प्रकाश गुरुजी पनि आउँदै हुनुहुन्छ, उहाँहरू हाम्रो अध्यक्षजी हुनुहुन्छ, वैदेशिक रोजगार समितिसँग हाम्रो सदस्य अध्यक्षजी हुनुहुन्छ, उहाँहरूको सहकार्यमा एउटा राम्रो हस्पिटल लगेर उपचार गर्ने, त्यससम्मको लागि खाना बस्नको लगायत विभिन्न काम चाहिँ हामी आफूले गर्ने भन्ने कुरा भइरहेको छ हाम्रो।
अब सर, जस्तो कि अब विदेशमा भएका जति पनि चेलीबेटीहरूलाई दुःख हुन नदिनका लागि के कस्ता कदमहरू चाल्न पर्यो कि सरकारबाट पनि अहिले पछिल्लो समय भनौँ न सरकारको व्यवस्थाका कारण यो भइरहेछ सर?
यो सरकारको चाहिँ कुरै नगर्नुहोस् पहिलो सुरुमा त होइन, सरकारले गर्ने नै हो भने त अब हामी जस्तो सङ्घ संस्था ट्रेड युनियन महासङ्घले त यो कदममा हिँड्नु पर्दैन थियो होला होइन। सरकार नै अब हाम्रो कमजोरी नै भएको हुनाले पनि हाम्रो धेरै चाहिँ हाम्रो चेलीबेटीहरूलाई गाह्रो भएको हो। जस्तो अब हाम्रो उहाँले भन्नुभयो इराकमा यति फाइन पऱ्यो भन्ने कुराहरू भन्नुभयो होइन, इराकमा त फाइन पर्छ नि, किनभने हाम्रो सरकार त्यो इलिगल भएन नि, अब सरकारलाई दोष दिनुपर्छ कि राज्यलाई दोष दिनु पऱ्यो नि त होइन र?
कसरी जान्छन् इलिगल?
कुनै कमजोरी होइन र, यहाँ नेपालबाट छिराइरहेको छ, भिजिट भिसामा भनेर पठाएछ, कुन हो के हो राम्रोसित चेक जाँच नगरेर पठाइरहेको छ होइन। मेन कुरा त अब
त्यो भनेपछि भिजा लाएर इराकमा कोही पनि जान पाइँदैन, बस्न पाइँदैन, सबै जाने इलिगल हो।
पाइँदैन, यहाँ श्रमै नगरिकन अब भिजिट भिसा पठाउँछ, अब भिजिट भिसालाई नै राम्रोसित हेरेर मात्र पठाउनु पर्ने भयो कि यहाँ। अहिले त भिजिट भिसा भनेर विभिन्न इराकमा त विभिन्न देशमा छ नि हाम्रो चेलीहरू। म अहिले हेरेर फोटो त कति चाहिँ कति छ होइन। अब यो भनेको सरकारले पनि यसमा अलिक ध्यान आकर्षण दिनुपर्छ। अब अहिले जेन्जी जेन्जी भन्छ, कि जेन्जीको बलबाट के हुनु पऱ्यो होइन, हामीले मात्र जेन्जी भन्ने कुरा भएन होइन। सबै कुरा चाहिँ अब सरकारले पनि राम्रोसित चाहिँ अरू टाइट गरिदिने अब हुन्छ भने नि। हाम्रो अस्ति नै हामी एयरपोर्टमा हामी स्वयं आफूले रोक्न गयो, हाम्रो वैदेशिक रोजगार श्रम सङ्घका अध्यक्ष हाम्रो विशाल मोक्तानज्यू, हामी सबै यहाँ अमर सर, विजय सर, सबै हामी यहाँ एयरपोर्टमै हामी सिङ्गो टिममै गएर रोक्न खोजेको थियो नि, किनभने अरू त फुत्त गयो भन्दा भन्दा पनि होइन। तर यहाँ सेटिङ त अवश्य नै छ, इमिग्रेसन सबै सेटिङ छ। मलाई जसले जेसुकै भन्यो त मलाई मतलब भएको कुरा होइन, तर हाम्रो राज्य कमजोर हो। यदि राज्यले राम्रो गर्नु सक्यो त हाम्रो संस्था त ट्रेड युनियन भन्दा आउँदै आउँदैन नि, राज्यले गर्थ्यो होला नि त होइन। अब दलाल, यो मेन कुरा भने मेन कुरा दलालले पठाएपछि दलालले निकाल्न सक्नु पऱ्यो। उहाँको अब यस्तो छ भन्ने कुरा अब स्थिति उहाँलाई जानकारी दिइसकेपछि उहाँले निकाल्न सक्नु पऱ्यो नि त होइन। उल्टो अब यहाँ त फ्री टिकट फ्री भिजा पठायो, अब उता गएर उसँग पैसा ल्याऊ कति लाग्यो, अब धन्न हाम्रो उहाँ सरले भन्नुभयो नि, दिदीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, धन्न उहाँले पनि सपोर्ट गरेर केही सहयोग गरेर पो हामी निकाल्न सक्यो। हामीले मात्र गर्छु भनेर हुँदैन। जस्तो अब यहाँ भन्यो हामी मात्र बोलेर कहीँ पुग्दैन, तपाईँहरू जस्तो मिडियाकर्मी दाजुभाइहरू भएन भने यो कहीँ पुग्दैन। यो सामाजिक सञ्जालै भएन भने हामीले कसैसँग सहयोग माग्नु सक्दैन र हामीले कसैसँग उद्धार गर्नु सक्दैन। यसमा तपाईँहरूको पनि ठुलो हात छ र हाम्रो संस्था त हाम्रो अब ज्यान जोखिममै राखेर पनि हामी अघि हिँडेछ भने राज्यले पनि यसमा ध्यान आकर्षण दिनु पर्यो र हाम्रो चेलीबेटीलाई बचाउने काम तपाईँहरूको दायित्व हो। तपाईँहरूको देशमै बसेको हाम्रो नेपाली दिदीबहिनीहरू, हाम्रो नेपाली चेलीबेटीहरूलाई तपाईँहरूले कसरी हुन्छ के गरेर हुन्छ एउटा सुरक्षित ढङ्गले यदि बिसरे पठाउनु छ भने पनि राम्रो ढङ्गले पठाउनु, यदि श्रम गरेर गएको त बिचल्ती छ भने अलिक झन् सेटिङमा पठायो भने कति बिचल्ती होला। अब त्यो तपाईँहरूले पनि अब ध्यान आकर्षण गर्न सक्नुहुन्छ र धेरै कुरा देखिरहनु भएको छ। अब यही हो। अब
अमर सर, अब के छ, उहाँ चेलीलाई निकै गाह्रो रहेछ होइन, खुट्टा दुखिरहेछ भन्नुभएको छ, अहिले यहाँ बस्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँलाई हामीले बाध्यताले, किनभने यस्तो अवस्था पनि किन लिएको भन्ने धेरै कुराहरू आउन सक्छ होइन। अब धेरै नेपाली दिदीबहिनीहरू इलिगल गइरहेका छन्, हाम्रो मिडियाबाट थाहा पाउँछन् अनि दुःख पाउनबाट बच्नुहुन्छ भन्ने उद्देश्यले हामीले लिएका छौँ। त्यस कारणले गर्दा नि अब यो अन्यथा नलिदिनु होला। सर, यो जुन विदेश जानलाई भनौँ न यो इलिगल भिजामा रोक्न चाहिँ के छ, सकिन्छ?
अब यो विषयमा यो एकदम गम्भीर विषय हो।
अब यसलाई रोक्नका लागि राज्यले पनि एउटा नीति बनाएर स्थानीय तहदेखि तपाईँको जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गरेर जसरी रेस्क्यु टिममा चाहिँ आबद्ध भएका जसरी दिनरात खटिरहनु भएको छ उहाँहरूलाई पनि समन्वय गरेर कसरी चाहिँ रोक्न सकिन्छ, के छ अनुभव?
कम्पनीमा
तपाईँ उता अस्पताल जानुभयो त?
दुईचोटि तिनचोटिसम्म चेकअप गराएको, तर उहाँ केही रोग देखाएन। उहाँ चाहिँ औषधि केही छैन भन्ने, तर एकदम धेरै गाह्रो हुने, झन् झन् दिनदिनै गाह्रो भएर अनि लास्टमा म चाहिँ अब एजेन्टलाई भन्दा पनि अब केही उसले चासो नलिएपछि चाहिँ अनि साना बहिनी हुनुहुन्थ्यो उहाँले नै अनि म भिडियो उठाइदिन्छु भनेर उहाँले उठाएपछि अनि प्रकाश दाईसँग कन्ट्याक्ट भयो।
त्यही पनि देखेन। हजुर, अरूले पैसा उठाएर तपाईँलाई पठाउनु पर्यो।
हजुर, अनि त्यस
तपाईँसँग अहिले एक वर्ष काम गरेको पैसा, इराकमा काम गरेको पैसा चाहिँ के छ, त्यसले चाहिँ के गर्नुभयो तपाईँले?
ऋणहरू तिर्नु थियो अलिअलि, ऋणहरू तिर्नु।
ए ऋणहरू तिर्नु।
हजुर, अनि त्यसपछि उहाँ चित्रकला दिदी जोडिनु भयो, उहाँले जसमा चाहिँ मेरो भगवानै भएर आउनुभएको थियो।
के डिभोर्स त भएको छैन?
छैन
छैन है। के छ, श्रीमान सम्पर्कमा हुनुहुन्न?
छैन, म बोल्दैन, राम्रो छैन, सम्बन्ध राम्रो छैन।
छोराछोरी?
एउटा छोरा छ।
एउटा छोरा छ। भनेपछि तपाईँले छोरालाई हेर्नको लागि अथवा हुर्काउनको लागि भनौँ न स्याहार सुसार गर्नको लागि पैसाको आवश्यक पऱ्यो, त्यस कारणले गर्दा तपाईँ इराक जानुभयो। फ्रीमा जानुभयो तपाईँ इराक?
किन भन्दाखेरि अब आफ्नै गाउँको दिदी बहिनी हो भनेर 25,000 दियो भनेर 25,000 दिएर गयो हो।
ए जम्मा 25,000मा जानुभयो।
तर मलाई थाहा थिएन उहाँको बेला थाहा भएको पैसा चाहिँ नलाग्ने रहेछ भनेर। उनीहरूले चाहिँ हामीबाट पनि पैसा लिने अनि उहाँको कम्पनीबाट पनि पैसा लिँदो रहेछ कि पछि थाहा पाएको मैले चाहिँ। पछि थाहा
अनि तपाईँसँग आउँदा चाहिँ एक रुपियाँ पनि थिएन पैसा इराकबाट आउँदा,
थिएन मसँग पैसा,
केही नलिकन आउनुभयो।
केही नलिकन जस्तै गएको त्यस्तै।
छोरालाई होइन सम्झिनु भएको थियो होला, ल्याइदिनुपर्छ केही भन्ने सोचेर सुरुमा त जानुभएको थियो होला नि, सपना ठुलो बुन्नु भएको थियो होला। के गर्ने सपना लिएर तपाईँ इराक जानुभएको थियो?
हजुर, अब राम्रो भयो भने 4-5 वर्ष बस्छु, राम्रो कमाउँछु भनेर गएको थिएँ। अब एक वर्षमै फर्किनु भयो, पऱ्यो बिरामी भयो, काम गर्न सकेन धेरै।
अहिले तपाईँ खाली हात आउनुभयो इराकबाट, केही पनि ल्याउनु भएको छैन।
हजुर, एकदम खाली के छैन मसँग, कपडा बाहेक केही छैन भनौँ न, त्यति नै हो।
भनेपछि तपाईँ काम धेरै गरेकै कारणले गर्दा तपाईँको यस्तो हालत भयो है। त्यहाँ धेरै दुःख, बस्न नपाइने।
हजुर हजुर, त्यही हो।
तपाईँ एक वर्ष भयो तपाईँ इराक जानुभएको थियो, एक दिन छुट्टी लिनुभयो?
छुट्टी हामीलाई त्यस्तो दिँदैन, महिनामा अन्तिम शुक्रबार दिन्छ, त्यो पनि बाहिर निस्क्यो भने मात्रै, घरै बसेर पनि काम गरिरहनुपर्छ।
ए।
त्यसो।